चाहिँ म तपाईँहरूलाई इलाम र झापाको भ्युज देखाउने छु। अहिले चाहिँ म निराज भ्लगसँग एयरपोर्ट जाँदैछु गाइस। ल गौशाला आइपुगेको छ अहिले चाहिँ गाइस। मेरो भ्लग आज यहाँबाटै स्टार्ट हुँदैछ, हेरिदिनु होला सबैले, माया गरिदिनु होला प्लिज। हामी अहिले पशुपति आइसक्यौँ, अब हामी एयरपोर्ट पुग्दैछौँ केही छिनमै, त्यसपछि एयरपोर्टमै भेट्नेछौँ। ल गाइस एकछिनमा भेटौँ ल अब। ल गाइस अब चाहिँ हामी ठुलो गाडी चढ्दैछौँ। अब हामी एकैचोटि विराटनगरको ग्राउन्डमा झरेर फुटबल खेलेर अनि खानासाना खाएर अनि लाग्छौँ। ल यहाँ एकचोटि बोर्डर पास आयो। ल गाइस यहाँबाट स्टार्टिङ हुँदैछ। नमस्ते, बोर्डर हो कि यो लास्ट हो? हस्, thank you. यो लास्ट भन्नुभयो, मान्छे छैन। ल गाइस ठुलो गाडी चढ्यो। अब म तपाईँहरूलाई बिचबिचको भ्यू देखाउँदै जाँदैछु, हेरिदिनु होला प्लिज। Bye bye. ल गाइस यो चाहिँ क्यान्टिन होला सायद। खासै यहाँ चाहिँ सुनसान छ गाइस, मैले नदेखा हो कि मान्छे यस्तै हो कि लकडाउन कोरोनाको कारणले गर्दा। ल गाइस पार्किङ चाहिँ पुगेँ, भाइलाई भेट्छु होला, हेर्नु होला एकचोटि। ल गाइस अब चाहिँ हामी गोप्रो सोप्रो चार्ज गरिसक्यो। अब म यता विराटनगर पनि आइसकेँ। अब तपाईँहरूलाई हामी इलामको भ्युज देखाउँछु भनेको थिएँ गाइस। इलाम चाहिँ अहिले कोरोनाले गर्दा लकडाउन छ अरे, त्यही भएर अब हामी भेडेटार जाँदैछौँ। अब हामी यहाँ गोप्रोको एप्लिकेसन नभएर अलिकति समस्या पऱ्यो, त्यही भएर मेमोरी किनेर अर्को मेमोरीबाट अनि हामी धरानतिर लाग्दैछौँ, खाजासाजा खान्छौँ। अनि केटाहरू चारजना छौँ, अनि म चाहिँ साथीको बाइकमा छु आज। अब देखिहाल्नुभयो अघि नै भ्युज त, अब यहाँसम्म प्लेनमा आएर यहाँबाट चाहिँ अब जाँदैछु। ल guys, stay safe guys.
Okay, let's start.
हाम्रो Saurabh bro छ अगाडि, पछाडि बस्ने चाहिँ, अनि चलाउने चाहिँ लुते भाइ छ। हाम्रो लुते भाइ यतै हो घर उसको चाहिँ विराटनगर। ल गाइस हेर्दै गर्नु होला।
इटरी नै जाऊँ ल।
जम जम। ल गाइस अब चाहिँ यो इटरी चोक निक्लिने बाटो होइन त सुमन?
हो, हामी इटरी निस्किने बाटो।
हाम्रो चाहिँ पछाडि हुनुहुन्छ पहिला मेरो पुरानो साथी सुमन अधिकारी, म आज उसैले गर्दा नि यहाँ छु गाइस। ल इटरी चोक आउनु अब 10 मिनट अगाडि इटरी चोक छ। फर्स्ट टाइम हो गाइस यो माइकमा बोलेर भ्लग बनाएको, हेरिदिनु होला, राम्रो नराम्रो कमेन्ट नगरिदिनु होला प्लिज। ल जति बटारे उति काँटा पुग्दैन गाइस। यो बिपी हाइवे कि के रे, के हाइवे हो यो? के हाइवे हो?
यो हाइवे नै हो, Mahendra highway.
के हो यसको नाम? Mahendra highway guys. यो चाहिँ राजाले बनाएको बाटो हो खास पुरानो, त्यही भएर भत्किरहेछ अलि। महेन्द्र राजा सरकारले बनाउनु भएको बाटो हो। अब पारा सरकारले पनि बाटो बनाउनुहुन्छ बिस्तारै। गोठगाउँ आयो गाइस, प्रदेश नम्बर 1 को राजधानी बस्न लागेको ठाउँ। पहिला कुरा भएको तर नबसेको, कुरा भएको नबसेको। तराईमा बाइक चलाउन गाह्रो चाहिँ यो सिटी सवारी भनेर चाहिँ एउटा फेरि यसले बाटै लुङ्ग्लासै नहुने, अनि बाटो काट्नलाई जहाँ पायो त्यहीबाट स्वाट स्वाट छिर्दिने। यस्तो हाइवेमा रन्किरहेको बेला ब्रेक लाग्दैन, त्यही भएर। ल गाइस अब चाहिँ हामी खाजा खाएर यहाँबाट धरान लाग्दैछौँ। केटाहरूलाई केही भन्नु छ कि भनिदेऊ न त। ल केही भन यार, दुई शब्द भनिदेऊ यार।
छैन यार, मलाई ला भोक लागिरहेछ यार, खाजा खानुपर्ने।
ल सुमन के छ यार, धेरै पछि भेट्यो यार।
अब
दारी यार सुमन गाइस, यो दारीलाई माया गरिदियो होला। ल यो धेरै पछि भेटेको, कति भयो हामी नभेटेको? एक वर्ष,
हामी एक वर्ष भएन, 8 महिना।
8 महिना भयो गाइस। ल भाइलाई के भन्नु मन छ एउटा भनिदेऊ।
मलाई अब केही छैन मेरो पनि भन्नु, त्यही हो।
मलाई एयरपोर्ट लिन आउने भाइ चाहिँ उयो हो कि गाइस। ल हेरिरहनु होला। अब हामी खाजा खान्छौँ, तपाईँहरू पनि खानु भए आउनु, नभए भोकै बस्नु। ल गाइस अब चाहिँ लाग्यो भेडेटार, हाम्रो कलङ्की आयो, कलङ्की, कोटेश्वर कलङ्की।
हामी सर आइसक्यो।
चाहिँ तरहरा हो, तरहरा।
अझै अगाडि। उयो बाइक रोकेको छ कि बिस्तारो बिस्तारो निक्लिन्छ है।
दाजु, यो उखुको जुस हो?
हजुर। तर एक मिनट मात्रै गिलास पठा, पानी लिन गएछ। एकछिन मात्रै पानी लिन गएछ।
हो। ल गाइस, उखु जुस तराईको फेमस। दाजु, यो प्योर जुस हो, उखु मात्रै? ल गाइस, उखुको झोल खानु होला, तिघ्रा ठुलो हुन्छ अरे। म तपाईँलाई नयाँ एउटा लजिक देखाएर आउँछु है त। ल साइकल हेर्नु है, कसरी उकालोमा कसरी राम्रो घुम्ने, सही लाग्यो। दामी दामी, सही हो ल। बवाल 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 दाइ बवाल। गाइस, हामी चाहिँ धरानलाई छोडेर भेडेटारतर्फ लाग्दैछौँ है। अनि तपाईँहरूलाई भेडेटारको एउटा नयाँ लजिक देखाइसकेको छु। गाडी पनि मजाले आउँछ, बाइक पनि अलिक गियर राम्रोसँग चलिरहेको छैन। ल गाइस, हुस्सु लागेको कारणले हामी चाहिँ आज यहीँ स्टे गर्नु लाग्यो। अघि हामीले बाटोमा भेटेको आरएम पनि भेट्यो अहिले। ल बाइकको खुब याद आइरहेछ, आरएमकै छेउमा ल्याएर राख्नु पऱ्यो। केटा हो, कस्तो हुँदैछ त?
बवाल, बवाल, सही, बवाल, बवाल।
ल गाइस, फेरि अब एकछिनमा भेटौँ ल गाइस। क्या सही कुहिरो उड्यो यार। ल गाइस, अब चाहिँ भेडेटार पुग्नलाई अब लगभग लगभग 10 मिनट जति बाँकी होला, होइन? भेडेटार पुग्न अब 10 मिनट जति बाँकी होला। जे होस्, रमाइलो भइरहेछ। यस्तो खाल्टो चाहिँ नआयो भने।
पानी कटाउनलाई राखेको बनाएको क्या यो।
स्पिड ब्रेकरको पनि काम गर्यो नि त।
अँ, ब्रेकरको पनि काम गर, पानी ड्रेन आउट पनि गर।
यस्तो ग्रेडमा छ बाटो, अनि यति राखेन भने त मरिहाल्छ नि अब।
अनि।
बाटो छुट्ने ठाउँमा यो बाटो नि है।
अँ।
ल है गाइस, आउनु भएको छैन भने आइदिनु होला। भेडेटार बवाल छ बवाल। यही माथिको हो भेडेटार।
गाइस, यो चाहिँ अब भेडेटारको रिसोर्ट हो। अब हामी चाहिँ खाना खाँदैछौँ। अब यहाँबाट फेरि एकछिनमा हामी विराटनगरतर्फ जाँदैछौँ। आनन्द लागिरहेछ। अब यहीँबाट आधी घन्टा हिँड्यो भने बवालै गर्मी छ गाइस। ल कालिज खाना भयो, आउनुहोस् कालिज। गाइस, माथि पनि कालिजै कालिज। बिरालो गाइस, ल ओ बिरालो भन्दै मेरो सब्सक्राइबरलाई केही भन्दै भन्दै भन्न है भन् ल भन्छस् के बोल्छस्? भाइ हाम्रो खाना भएको हो। गाइस हामीले भात खाइसक्यो, अब हामी लाग्छौँ। केटा छिटो आऊ छिटो। गाइस यहाँ चाहिँ आनन्द भएको छ बस्नुलाई। ल गाइस हामी चाहिँ अब यहाँबाट हिँड्दैछौँ। अब यसै गरी सब्सक्राइब गरिदिनु होला प्लिज, सबजनाले हेरिदिनु होला मेरो भिडियो। अब फेरि नेक्स्ट भ्लगमा हामी भेट्छौँ। अहिले सबैलाई